ज्यान लैजाउँ थोकतिर कोठा खोजौँ गङ्गबु चोकतिर वनमा काँडा छ।
हे तिम्रै आशा जिन्दगी भरि कोठा खोज्दै डुलाउमा कसरी वनमा काँडा छ।
मै खोजौँला भाउ पनि घटाउने एउटा खाट र ग्यास चुलो अटाउने वनमा काँडा छ।
हे बाचुन्जेल चार खुटे खाट मात्रै मरेपछि कुर्नु छ घाट मात्रै वनमा काँडा छ।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूप्रति हार्दिक स्वागत टक्राउन आइपुगेका छौँ हामी सम्पूर्ण कलाकार अनि म कमल। सधैँको बसाइ जस्तै आजको बसाइ पनि अत्यन्तै रमाइलो बन्नेछ, हामीले एकदमै यो आशा गरिरहेका छौँ र यहाँहरूलाई आज हामीले धेरै नबोलिकन त्यस्तो बोल्नै पर्ने विषयवस्तु पनि खास केही छैन। आज यहाँहरूले हाम्रो हाइलाइट हेरिसक्नुभएको छ। आज पछिल्लो समयभन्दा पनि निकै अगाडिदेखि जबकि हामी सानो हुँदैदेखि हामीले उहाँको स्वर, उहाँका गीतहरू सुन्दै आएका थियौँ र सारङ्गी संसारमा पनि आदरणीय दाजुको विशेष विशेष प्रस्तुति यहाँहरूले सुन्दै आउनुभएको छ। आज उही व्यक्तित्व पछिल्लो समयमा पनि अत्यन्तै सर्वाधिक चर्चाको शिखरमा रहनुभएको छ नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा। आदरणीय दाजु राजु परियार दाजु हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी साथमा सँगै पछिल्लो समयका अत्यन्तै चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ रबिन लामिछाने हुनुहुन्छ गोर्खाबाट, यहाँलाई पनि स्वागत छ भने यता इमेज लोक कलाकार पब्लिक चोइस अवार्ड विजेता शीतल गुरुङलाई पनि हार्दिक स्वागत गर्दछु। यता पछाडिपट्टि हाम्रो हिमाल कुँवर दाजु हुनुहुन्छ, एकदमै हामीलाई साथ दिनको निम्ति पाल्नुभएको छ भने यता महिला कलाकारतर्फ हुनुहुन्छ, महिला कलाकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ पछिल्लो समयकी जल्दो बल्दो लोक तथा दोहोरी गायिका सुन्दरी गायिका हुनुहुन्छ मधु रसाइली, यहाँलाई पनि हार्दिक स्वागत छ। उहाँ गोर्खाबाट हुनुहुन्छ र उहाँलाई भाकामा साथ दिनको निम्ति निशा सुनार हुनुहुन्छ बागलुङबाट, यता प्रतिमा विश्वकर्मा बागलुङबाटै र पछाडिपट्टि निशालाई साथ दिनको निम्ति हाम्रो लेखनाथ विश्वकर्मा भाइ छन्, भाइलाई पनि हार्दिक स्वागत छ। गायक अनि गायिकाको परिचयपछि यता वाद्यवादनमा रहनुभएका कलाकारहरूको परिचय गराउन गइरहेको छु र आज हार्मोनियममा साथ दिँदै हुनुहुन्छ गोर्खाबाट हुनुहुन्छ दुर्गाबहादुर तामाङ दाई, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी र यता बाँसुरीमा रहेर हामीलाई निरन्तर साथ दिनुभएको छ करण परियार हुनुहुन्छ रोल्पाबाट। यसै गरी मादलमा साथ दिँदै हुनुहुन्छ प्युठानबाट हुनुहुन्छ गेम थापा मगर हुनुहुन्छ र अर्को मादलमा हुनुहुन्छ शिव अनुराग हुनुहुन्छ धादिङबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। गायक गायिका अनि वाद्यवादकको परिचयपछि अब भने हामी आजको भाका छनौट गर्नतिर लागिरहेका छौँ। दाई, आज हामी कुन भाकामा दोहोरी खेल्दैछौँ?
आज पक्कै पनि मलाई फेरि पनि याद आउँछ, मैले भुल्नै नसक्ने र आदरणीय दाजु जो मेरो हर हमेसा भलो चाहने, अभिभावकत्व ग्रहण गर्ने, मलाई एउटा जहिले पनि चेलोको रूपमा लिने आदरणीय दाइ भगवान भण्डारीको दाइ र मैले सँगै गाएका थियौँ गीत वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर माया बिरानो नसम्झ माया गाडा छ। यसैमा लक्ष्मी न्यौपाने दिदीलाई पनि सम्झिन चाहन्छु।
दाइ, याद छ यो कति सालमा रेकर्ड भएको थियो यो गीत?
यो 58-59 को हो कि जस्तो लाग्छ मलाई, सायद मैले त्यो ठ्याक्कै डेट चाहिँ हेरिनँ होइन, यो पुरानै हो, पुरानो भने ओल्ड is gold भने जस्तो छ।
हजुर,
दाइको सिर्जनाहरू जहिले पनि मलाई त्यो ताजै ताजै लाग्छ, बासी कहिले पनि छैन।
एकदमै पक्कै पनि आज अत्यन्तै मिठो भाका परेको छ। गायक सर्जक भगवान भण्डारी यति बेला अमेरिकाबाट हामीलाई सायद हेर्दै हुनुहुन्छ होला। उहाँकै सिर्जनामा रहेको गीत वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। आज जुन गीतका ओरिजिनल गायक राजु परियार दाई आफैले गाउनुभएको थियो र महिला गायिकामा लक्ष्मी न्यौपाने दिदीले गाउनुभएको थियो। आज उहाँहरूको आवाज, लक्ष्मी दिदी यहाँ हामीसँग स्टेजमा नभए पनि उहाँलाई सम्झन्छौँ र आज राजु परियार दाई र मधु रसाइलीको यो बिजोड दोहोरी प्रस्तुत गर्ने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
किन मधु सतायौ त्यसरी भइन पागल कोहीसँग यसरी।
वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। सतायौ त्यसरी भइन पागल कोहीसँग यसरी, वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
होइन राजु के भयो हामी एक दिन भेट नहुँदा बिरामी वनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। के भयो हामी एक दिन भेट नहुँदा बिरामी वनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
धामी झाँक्री लगाउने ध्यान तिम्रो मोहनी छ, ए मधु ज्यान तिम्रो
वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। लगाउने ध्यान तिम्रो मोहनी छ,
ए मधु ज्यान तिम्रो
वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे तिमी सँगै मिलेर त यति नजिक भाथिन कोहीसित मनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। मिलेर त यति नजिक भाथिन कोहीसित मनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
मोहनीको मन्तरले छेक्यौ भन मधु राजुमा के देख्यौ।
वनमा गाडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। मन्तरले छेक्यौ भन मधु राजुमा के देख्यौ वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे मान्छे ह्यान्डसम कलर कला छ आँधी हुरी यो मनमा चला छ वनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। कलर कला छ आँधी हुरी यो मनमा चला छ वनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
चले रहेछ आँधी र हुरी 3-4 महिना तडपायौ निष्ठुरी।
वनमा गाडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ। आधी राहुरी 3-4 महिना निष्ठुरी वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे
नाता छ कति तडपी तडपी बसेको पिरती वनमा काँडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। नाता छ कति तडपी तडपी बसेको पिरती वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे खोज्छौ सधैँ मन मात्रै दुखाउन गाह्रै छ यो, दुई मुटु छुटाउन वनमा गाह्रो छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। मन मात्रै दुखाउन गाह्रै छ यो, दुई मुटु छुटाउन वनमा गाढा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
यस्तै भयो अहिलेको साला त साँच्चै हाम्रो जिन्दगी जाला त
वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। अहिलेको साला त साँच्चै हाम्रो जिन्दगी जाला त वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे यो बारेमा के भनौँ मैले थाहा पाइसके, साथीभाइ सबैले वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। के भनौँ मैले थाहा पाइसके, साथीभाइ सबैले वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
लुकी लुकी भेट हुँदा पनि घुम्दा रहेछन् साथीभाइ फनफनी वनमा काँडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। भेट हुँदा पनि हुँदो रहेछ साथीभाइ फनफनी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे ठोकिसक्यौ मायाको किलो झनै माया बस्या छ कसिलो वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। मायाको किलो झनै माया बस्या छ कसिलो वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
साह्रै मन दुखाउँछन् यिनले नाता लगाई बोलाउँछन् रबिनले वनमा
काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
दुखाउँछन् यिनले नाता लगाई
बोलाउँछन् रबिनले वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे कता कता लाइरहने डर माइती गाउँले हुन् मेरा त्यही भएर वनमा गाडा छ। तिमी
कति कति साल र साली घन्किनी भो गोर्खामा यसपालि घरमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। साल र साली घन्किनी भो गोर्खामा यसपालि वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे भित्री इच्छा राजुको भए अब मेरो तडपिने दिन गए वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। राजुको भए अब मेरो तडपिने दिन गए वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
साथीभाइले थाहा पाएपछि त छैन अब उपाय मसित वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। थाहा पाएपछि त छैन अब उपाय मसित वनमा काँडा छ। तिमी अब म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे एकोहोरो भइसके म त लुकी लुकी नभेटौ अब त वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। भइसके म त लुकी लुकी नभेटौ अब त वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
कति हिँड्नु झन् लुकी लुकी बढ्दो रहेछ, लुकेसी ढुकढुकी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। झन् लुकी लुकी बढ्दो रहेछ, लुकेसी ढुकढुकी वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे हिँड्ने छैन तिम्रो मन दुखाएर राखिरहेछु, मुटुमा लुकाएर वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिम्रो मन दुखाएर राखिरहेछु, मुटुमा लुकाएर वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
महँगो ज्यानलाई जाउँ थोकतिर कोठा खोजौँ गङ्गबु चोकतिर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। नलैजाउँ थोकतिर कोठा खोजौँ गङ्गबु चोकतिर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे तिम्रै आशा जिन्दगी भरि कोठा खोज्दै डुलाउमा कसरी वनमा गाडा
जाउँला भाउ पनि घटाउने एउटा खाट र ग्यास चुलो अटाउने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। भाउ पनि घटाउने एउटा खाट र ग्यास चुलो अटाउने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे कुरो आयो खाटको र चुलो हजुरले बनाउनु मन ठुलो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। खाटको र चुलो हजुरले बनाउनु मन ठुलो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
भनिहाल्यौ बनाउनु मन ठुलो भन्ने हौ कि केही दिनमै धन ठुलो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। बनाउनु मन ठुलो भन्ने हौ कि केही दिनमै धन ठुलो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे तिम्रो लागि साथ दिने भए त्यस्तो गल्ती हुँदैन, ज्यान गए वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। साथ दिने भए त्यस्तो गल्ती हुँदैन, ज्यान गए वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
गाह्रै पर्छ जिन्दगी चिन्न कहिलेदेखि जाउन नि खाट किन्न वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। जिन्दगी चिन्न कहिलेदेखि जाउन नि खाट किन्न वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे बाचुन्जेल चार खुटे खाट मात्रै मरेपछि कुर्नु छ घाट मात्रै वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। चार खुटे खाट मात्रै मरेपछि कुर्नु छ घाट मात्रै वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
एकछिन जीवन अडिन्छ खाटैमा जान पाए सँगसँगै घाटैमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। अडिन्छ खाटैमा जान पाए सँगसँगै घाटैमा वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे हात राखेर
रोला धरती निरोला त्यसपछिको यो संसार के होला, वनमा काँडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। धरती निरोला त्यसपछिको यो संसार के होला, वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
हे गर्या छैन मायामा पापहरू केही त होला, समाजमा छापहरू वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। मायामा पापहरू केही त होला, समाजमा छापहरू वनमा काँडा छ।
तिमी उता म यता
ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हजुर, अत्यन्तै मिठो दोहोरी गीत प्रस्तुत गरिदिनु भएको छ आदरणीय दाई राजु परियार। यसै गरी मधु रसाइलीले गर्या छैन मायामा पापहरू, केही त होलान् समाजमा छापहरू, अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ हाम्रो मधु रसाइली दाई। यसरी एकदमै यो वास्तविक जस्तो लाग्ने एउटा मानव चोलामा होइन, माया प्रेम अनि यो हरेक कुराहरू जोडिएर आएको छ आजको दोहोरीमा। दर्शक महानुभावहरूबाट कस्तो अपेक्षा राख्नुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद भाइ। वास्तवमा हामीले यतिखेर ख्याल राख्नुपर्ने हाम्रो दर्शक श्रोताको भावनालाई नै हो, किनकि भावना उहाँहरूको भावना टाढा हामी जान सकिन्न र जान पनि हुँदैन भन्ने मेरो आशय पनि हो।
एकदम,
आज म मेरो प्यारो भाइ रबिन, शीतल, यति ऊर्जावान भाइहरूको अगाडि यो गीत गाइरहँदाखेरिमा समाज वास्तवमा लोकदोहोरीले समाज बोल्छ भनेको यहाँनिर हो, किनकि हामी समाजको परिवेश, मायाको परिवेश होइन, प्रत्येक चालचलन रीतिरिवाजको परिवेश सबै कुरो यहीभित्र आउने हुनाले यो संसारमा मायाभन्दा ठुलो केही छैन जस्तो लाग्छ मलाई होइन। यो मायाको संसारमा माया रूपी भावनाहरू उडिरहेका हुन्छन्, त्यो उडेका भावनाहरूलाई एक ठाउँ पोको पार्न धेरै गाह्रो छ। ताकि आज मैले मधुजीको भावनालाई मैले क्याच गर्न सकिसकिनँ त्यो अलग कुरा हो, तर मेरो भावना चाहिँ कता कता उहाँले बुझे जस्तो लाग्छ होइन। तर म एउटा घरबारे मान्छे होइन, अलिकति जिम्मेवारी पनि मलाई त्यत्तिकै छ। यो गीत फेरि बजारमा आउने बित्तिकै घरमा पनि मैले मन राख्नुपर्ने हुन्छ, मैले यो परिस्थितिमा गाएको गीत भन्नुपर्ने हुन्छ होइन। एउटा छोराछोरी भइसकेको मान्छे, परिवार भइसकेको मान्छे, मलाई धेरै गाह्रो छ। तर जसरी म यहाँ खेलिरहेको छु, मेरो सम्पूर्ण दर्शक श्रोतालाई मैले उहाँहरूको भावनालाई बुझेर नै गाउनुपर्ने भएको हुनाले गीत यस्तो हुनुपर्छ भन्ने त म ठ्याक्कै भन्न सक्दिनँ, किनकि म पनि हाम्रो अग्रजहरूले जस्तै मलाई यहाँसम्म ल्याउने जो मेरो आदरणीय गुरु देवी प्रसाद गुरुङ लमजुङ सुन्दरबजार निवासी हुनुहुन्छ, अनि उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। त्यसै गरी दाइ रामबहादुर परियार उहाँहरू पनि मलाई धेरै सहयोग गर्नुभयो, यहाँसम्म ल्याउनु ठुलो हात छ। त्यसै गरी पोखराबाट जब म पोखरा दोहोरी प्रतियोगिताबाट मलाई काठमाडौँसम्म पठाउने जुन एउटा ढोका खोलिदिने काम गर्नुभयो मेरो आदरणीय अग्रज प्रजापति पराजुली, दुर्गा रायमाझी, पुस्ताउ नेउपाने, अमरे बिराई गुरुङ बुवा, उहाँहरूले जुन सिकाएर पठाउनु भएको थियो, मैले त्यही सिकाएको भरमा चाहिँ मैले गाइरहेको छु जस्तो लाग्छ होइन। त्यस कारणले उहाँहरूको सिकाइ नै मेरो लागि त्यो एउटा पाठशाला हो। अहिलेसम्म मैले जति गीत गाएँ सायद उहाँहरूकै आशीर्वाद, उहाँहरूको एउटा मार्ग निर्देश, त्यसलाई मैले पालना गरेको अनुभूति हुन्छ। र जब म बहिनीहरूसँग जिस्किएर गाउन खोज्छु, कता कता त्यो उहाँहरूको भनाइहरूले, उहाँहरूको त्यो एउटा आशीर्वादले मलाई छेक्न जान्छ, किनकि म ल है त यहाँसँग मात्रै पुगेँ, यहाँभन्दा बढी नजा भने जस्तो भान्नुहुन्छ मलाई होइन। त्यस कारणले म आफै पनि सचेत छु समाजमा कसरी कस्तो खाले गीतहरू सङ्गीत दिने, बहिनीहरूसँग गाउन कसरी गाउने होइन। आज प्रतिमा बहिनीको स्वर त्यस्तै छ, शब्द त्यस्तै छ, आज मधु रसाइलीको स्वर त्यस्तै छ, शब्द त्यस्तै छ होइन। अब हाम्रो अब रबिन भाइको भन्नै परेन, शीतल भाइको भन्नै परेन, अरू म्युजिसियन साथीहरू त्यस्तै प्रखर प्रखर हुनुहुन्छ, मलाई यहाँभन्दा के चाहियो र होइन। तर जे होस्, जिस्काइ जिस्काइमा बसेको माया र नजिस्किकन बसेको माया फरक हुन्छ, यति मात्रै भन्न चाहन्छु।
जे होस्, जब राजु परियार दाई सारङ्गी संसारमा आउनुहुन्छ, साँच्चीकै सारङ्गी संसारको एउटा उचाइ बढ्दै गएको अनुभूति हुन्छ र बढ्दै गइरहेको पनि छ। दाईको यो साथ माया सधैँभरि हामीलाई कमी नहोस् भन्न चाहन्छु मैले।
धन्यवाद भाइ।
र यता मधु रसाइली हुन त पुरानो कलाकार हुनुहुन्छ, लगभग आजभन्दा 10-15 वर्ष अगाडिदेखि यही क्षेत्रमा हुनुहुन्छ, तर पनि यो बिचमा कतै ओझेलमा परेको जस्तो होइन, अब कतै नदेखिएको फिल भइरहेको थियो र पछिल्लो समय सारङ्गी संसारमै हाम्रो राजु दाईसँग गाउनुभएको थियो डाली पलायो तर माया पलाएन। त्यो गीतमा चाहिँ अलि बढी गाली चाहिँ हाम्रो दाईले खानुभएको थियो, गाली भन्दा पनि होइन।
होइन, मलाई वास्तवमा म यो कुरोमा भनिन्छ, यो गीतको थेगोले मागेको अनुसार जान, गीतको थेगोले के मागेको छ त्यो अनुसार जानुपर्ने हुन्छ।
हजुर
हामी विषयवस्तुमा टाढा जान सकिन्न होइन। गर्नु गऱ्यो बर्लामा भैँसी पालेर त्यो कसरी गर्नु त्यो होइन? त्यहाँ त किसानकै गीत आउनु पऱ्यो होइन।
हजुर।
पानीमा दुध नहाली बेचेको रेकर्डै छैन अहिलेसम्म। त्यस्तो विषयहरू आउँछ। त्यही पनि डाली पलाइमा मधुको जुन मधुजीको चाहिँ मैले जुन नाडी छामेको थिएँ, चर्को नाडी पाएँ होइन। मैले सक्दिनँ भन्ने मलाई लागिसकेको थियो, किनकि त्यस्तो खतरा आउँछ भन्ने कुरो मलाई पहिले बुझिसकेको थिएँ र म तर्किन खोजेको थिएँ। चुप, मैले बुझिसकेको थिएँ। जे होस्, नै नै भने मैले सब
त्यति साह्रो चाहिँ होइन फेरि दाइ, हजुरले मलाई फेरि त्यति धेरै उचाइमा चाहिँ नराखिदिनु न।
तपाईँको बारेमा त मलाई 10 वर्ष अगाडि थाहा रहेछ, मलाई त भर्खर थाहा भएको छु होइन। त्यस कारणले पनि मधुजी आफ्नो भन्दा पनि अब मैले त केही भन्ने बाटै पाइनँ। डाली पलायो तर माया पलाइन, यति त टलाइन झन्डै पलाइन, मेरो हालत त्यस्तै भएको थियो होइन। जे होस्, हाम्रो यो मैले के बुझ्छु भने जति पनि हामी सङ्गीतकर्मी गीत सङ्गीतसँग सम्बन्धित छौँ, म एउटै घरको फ्यामिली जस्तो लाग्छ सबैलाई होइन। जेठो कान्छो आफ्नो ठाउँमा होला होइन। त्यसमा
जेठो त भन्नै नपर्ने नि, अङ्कल भन्न मन लाग्छ कहिले काहीँ।
होइन, ठिक छ, अङ्कल पनि काफी होइन, ठिक छ, अहिले भनिहाल्नुभयो अङ्कलै भन्नु होला आजदेखि होइन। म त्यो स्वीकार तयार छु। तर मधुसँग मेरो एउटा किन यसरी जिस्किनु मन लाग्छ भने एउटा हुन्छ नि उहाँको गाउँलेपन, उहाँको त्यो सभ्यता, जसो छर्लङ्ग त्यो गोर्खाको डाँडै उचालेर आए जस्तो लाग्ने होइन होइन। त्यो पन चाहिँ मैले जुन रोदी घरमा पाउँछु होइन, यो रोदी घरबाट आएको पनहरू ठ्याक्कै तपाईँमा आउँछ, त्यो त्यहाँ प्रफुल्ल हुन्छु। अनि म कता कता लाग्छ गाउँ के अरे लमजुङको डाँडा चिसोपानीमा रोदी बसेको झल्को पनि आउँछ। त्यस कारण यस अर्थमा मधुकोजीसँग अब जिस्किने बेलामा चाहिँ म खेल्दाखेरि जिस्किनुपर्छ भन्ने म सचेत छु। Thank you very much, all the best.
धन्यवाद।
मधुजी, आज फेरि दोस्रो पटक सारङ्गी संसारमा हाम्रो राजु दाईसँग एकदमै मिठो आजको दोहोरी चाहिँ मलाई चाहिँ मजा आयो। अस्ति कतै तपाईँ अलिकति अब दाईले चाहिँ अलिक धेरै पेलेको जस्तो भएको थियो कि अस्ति योभन्दा अघिल्लो दोहोरीमा, आज चाहिँ कस्तो फिल गर्नुभयो?
अस्ति त मलाई अब दाइले लास्टै पेल्नु भएको नि, कस्तो कस्तो गाली गर्नुभएको, थलै परोस् भन्नुभएको, म कतिसम्म त थलै परेको नि।
त्यो मेरो रिस होइन है, त्यो चाहिँ त्यो गीतले मागेको थियो।
उहाँले कस्तो गाली गर्नुभएको मलाई, अनि म कति बिरामी भएको थिएँ होला वास्तव।
त्यो चाहिँ त्यही त जति गर्दा नि माया पलाउँदैन, के गर्नु त मैले होइन। डाली
मैले त माया दिएकै हो नि है, मैले माया दिएकै हो, तर हजुरले नै नलिनु भएको त नि।
माया नपलेपछि गाली गर्नुपर्ने अवस्था आयो होइन। त्यो लिने नलिने मेरो कुरा
तर आज चाहिँ स्वीकार गर्नुभएको छ है। आज त एकदमै लगभग कोठा खोज्ने होइन, अब के अरे
आज त धेरै,
होइन।
एउटा ग्यास र चाहिँ खाट अट्ने कोठा।
होइन, त्यहाँ त्यो यस्तो छ, कोठा खोज्ने भन्दा नि अब यो गीतमा त्यो भन्ने हो होइन। अब ज्वाइँ साहबलाई सोध्नु पर्ला होइन, कहाँनिर खोज्थ्यौँ त्यो पनि म त्यसमा पनि सचेत छु।
आज चाहिँ जे होस् उहाँले मलाई स्वीकार्नु भएको छ गीतमै भए पनि, अन्यथा त अब रियलमा त होइन फेरि है, रियलमा त त्यो सोच्न पनि मिल्दैन। जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हामी अब एउटा यो गीतले मागेको, कथाले मागेको तरिकाले जानुपर्छ, त्यसलाई चाहिँ अन्यथा नलिदिने होला। सारङ्गी संसारलाई फेरि पनि सारङ्गी संसारले मलाई यहाँ आउने मौका दिनुभयो, खुसी लाग्यो। सबैजनालाई धन्यवाद दिन चाहन्छु।
लौ त दर्शक महानुभावहरू, यति मिठो दोहोरी गीत अनि रमाइलो भलाकुसारी सँगसँगै आजको यो हाम्रो समय लगभग समाप्त हुन लागिसकेको छ। यदि हजुरले अझै पनि हाम्रो सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनमा अझै रमाइला दोहोरी गीतहरू, अझै रमाइला प्रस्तुतिहरू हामीले लिएर आउनेछौँ। अब यहाँहरूले हाम्रो राजु दाईको आडमा रबिन लामिछानेलाई देखिसक्नु भएको छ। रबिनजीले कहिले गाउनुहुन्छ त भन्ने फेरि त्यो हामीलाई प्रश्न आइहाल्छ। यता शीतल गुरुङ हुनुहुन्छ, यता प्रतिमा बहिनी, अब सबै एकदमै होनहार कलाकारहरू हुनुहुन्छ हाम्रो सारङ्गी संसारको टिमभित्र भन्न मन लाग्छ मलाई होइन। जे होस्, हामी जो जहाँ भए पनि हामी साङ्गीतिक एउटै क्षेत्रमा छौँ। हामी सदैव यहाँहरू समक्ष एकदमै राम्रा प्रस्तुतिहरू लिएर आउने एउटा जमर्को गरिरहेका छौँ। र आजको लागि भने यतिन्जेलसम्म क्यामेरामा रहेर साथ दिने ताराकान्ता विश्वकर्मा, यसै गरी यता हाम्रो सुनिल भाइ छन् र यता साउन्ड सिस्टममा पदम विश्वकर्मा। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आजको यो रमाइलो बसाइबाट हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।